Hello everyone, welcome back to my Doju family YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो असार सुरु भइसकेको छ। आजबाट असार सुरु भइसकेको छ। यहाँ चाहिँ यसरी घाम लागिरहेको छ, काम आफ्नो। र आज हिजो परेको थियो ठुलो पानी, त्यो पानीले गर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो रोपाइँ चलिरहेको छ घरमा। असारको 3 गते नै रोपाइँ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। बिहानदेखिको अहिले भर्खरै खानासाना खाएर हामी चाहिँ रोपाइँको लागि देख्न सक्नुहुन्छ। यति रोपाइँ चाहिँ बिहान हिजोको रोपाइँ यो चाहिँ आज बिहान चाहिँ हाम्रो रोपाइँ गर्यो। त्यस पछाडि अहिले चाहिँ ठुलमम्मीहरूको रोपाइँ चलिरहेको छ खाना खाएर। र हाम्रा अरू ग्याङ चाहिँ खेतमा छन् सबैजना। म हजुरहरूलाई देखाउँछु। मकै धान त्यहाँ रोपेर सकिसकेको छ। यहाँ चाहिँ बिउ रहेको छ हाम्रो धान रोप्ने। गाइच गाइच रोप्ने कहाँ माथि जाने?
फाइनल गाइस, आज हाम्रो चाहिँ टक्कला धान रोप्ने कार्यक्रम छ होइन।
बिउ सके कि बिउहरू सके?
हेर्न इको जस्तो देखाएको छ लास्ट हेर्दाखेरि, किन कपाल पनि त्यस्तै छ, अलिकति हालत पनि त्यस्तै छ। हेर्नु न, पानी सानी छ, तपाईँले हेर्न सक्नुहुन्छ पानी लुगाको हालत, मान्छे। ल यो चाहिँ मेरो फ्यामिली होइन, यति भए पुग्छ क्या, अरू केही चाहिँदैन। This all are enough for everything होइन। And this is done here. Okay finally हाम्रो काम सुरु भइसकेको छ, हेरेर साथ दिनु होला। ल दिदीले हजुरलाई गाइड गर्नुहुन्छ। मेरो बेला बेला यसो दुई चार शब्द कडा आउँछ है, त्यो हेर्दै गर्नु होला है त।
असारको 15 दही चिउरा खानुभन्दा अगाडि नै रोपाइँ सिद्धिसक्छ हाम्रो चाहिँ होइन। यसपालि यो वर्ष चाहिँ दही चिउरा खान धेरै मजा आउँछ।
ल सबैजना आउनु होला धान रोप्न।
हामी पनि
1500-1600 जना हाम्रो युट्युब फ्यामिली जतिजना हुन्छ, 50K भनेको 50,000 1 लाख कति हुनुहुन्छ हाम्रो युट्युब फ्यामिली, सबैजना एक पुस्ता आउनु होला धान रोप्नु है।
हजुर
किसानी जिन्दगी यस्तै छ हाम्रो किसानी।
3 गते नै असार सुरु भइसक्यो हाम्रो चाहिँ, सिद्धिन लागिसक्यो।
ल ल ल हिँड हिँड।
असारे महिनामा घाम लाग्यो चरको, रोपाइँ सुरु भयो है हामीहरूको।
घाम लाग्यो चर्को, रोपाइ सुरु भयो हाम्रो। एउटा गीत के त आर्टिस्टै भन्छ क्या हो।
उसमा के पत्थर चट्टा भन्छ क्या त्यसलाई पत्थर चट्टा भन्छ। त्यसले त्यो खायो भनेदेखि पत्थरी झर्छ अरे, पत्थरी भएको दबाई आयुर्वेदिक। सट्ट लाएर बिउ काट्नु पर्ने जिम्मा, सो म बिउ काट्छु अनि हजुरहरूलाई अलिकति एकछिनमा भेट्छु। बाई।
4। हेलो गाइस, ल पसिना र पसिना पुरै पसिनाले नुहाइसक्यो होइन। हेर्नुहोस् तपाईँहरूले, दुःख चाहिँ डेन्जरै छ खेतीपातीमा। लर्निङ प्रोसेस जारी छ होइन। अझै पनि यहाँ चाहिँ बौसे जारी छ, यसलाई चाहिँ बौसे भनिन्छ है गाइस। ए बौसे भनेको यो गरेपछि धान रोप्न योग्य भयो जमिन, नत्र उबड खाबड पहाड हिमाल तराई, हिमाल पहाड तराई भने जस्तो हुन्छ। टक्क उता बिउ पनि उखाल्ने कार्यक्रम हुँदैछ है। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो खुपीका आमा।
धानको भात खान नि गाह्रो हुँदो रहेछ साथी हो, के गर्नु यस्तै हो। घाममा मरिमरि काम गर्नुपर्ने, असिना र पसिना, काम नगरी धानको भात खान नपाउने।
ल गाइस सुन्नु नि आमाको प्रवचन यस्तो हुन्छ, त्यही भएर चाहिँ त्यो प्रवचन सुनेर आफ्नो रोपिसकेर फेरि यहाँ अहिले हामी ठुलो आमाहरूको रोप्दैछौँ है। चट्ट लगाएर सक्नुहुन्छ आमा।
ठुलो आमालाई असिना पसिना भइसक्यो।
अनि ठुलो आमालाई कम दुःख छ, ठुलो आमालाई गाह्रो छ। ल अस्ति गहुँ सुक्दाखेरि गहुँ काफ्ले भइगयो नि,
गहुँ काट्दा धान काफ्ले भयो, अब धान रोप्दा चाहिँ गहुँ काफ्ले हुने हो।
धान काट्दा गहुँ काफ्ले हुन्छ। ल है ल काम चलिरहेको छ, भ्लग बनाउनु खासै पाएनौँ, त्यही पनि यही हो सामान्य small normal vlog with family होइन। ऊ त्यो पहेँलो लुगा लगाएको मान्छे हो, त्यसको कुरा मात्र हो कि आउँछ पनि। यो यहाँ ऊ जाँदैछ होइन, सलक लगाएर गाउँलेहरू गर्ने कामै त्यही हो क्या, गरिदिन्छु ए तर हुने केही पनि होइन, आफैले उ गर्ने।
उत्तम भाइले यसो।
समझ रहे हो?
मर्ने र मार्ने भनेको आफ्नो परिवारले मात्रै हो, बाँकी मान्छे सबै गफ मात्रै होइन। त्यही भएर कसैको कुरो नसुन्नु होला। त्यही हो ल। ए म त गाह्रो बोल्नु पनि मन लागेन, तर भ्लग त दिनु पऱ्यो नि त गाइस होइन। असारको टाइम छ, असारको भ्लग त आउनु पऱ्यो। के छ सिजन, के छ टाइमिङ होइन, के छ अहिले चलिरहेको, त्यही हिसाबले त्यो लेभलमा दिनु पऱ्यो नि त। उयो दुइटा चाहिँ मेरो ऊ है कामदारहरू मैले लिएर आएको उताबाट चट्ट
पैसा कति ल्याएर लिएर आएको भन्नलाई?
इङ्ग्लिस बोल्छ है, मैले आफैलाई बोल्न आउँदैन, यिनीहरू फेरि कामदार भएर यहाँ काजीहरूसँग इङ्ग्लिस बोल्छ, के भन्नु। एनिवेज गाइस ल ए अब म पनि
होइन, त्यो पनि सही कुरा गर्नुभयो मम्मीले, 1500 रुपियाँ लाग्छ ल्याऊ त।
लगायत 1500 रुपियाँ दिनुपर्ने भयो, युट्युबबाट चाँडोभन्दा चाँडो पैसा पठाइदिनु पर्ने भयो मलाई, नत्र खेताला पाल्नै गाह्रो पर्ने भयो। ठिक छ ल, असारको भ्लग चाँडै आउँछ, रमाइलो भइरहेछ है। ल
कहाँ हुन्छ त?
ल बिउ उखालेर तयार छ है।
खै भइसक्यो सास कहाँबाट जाडो
यहाँ हाम्रो आमा, ठुलो आमा, दुईवटा कामदारहरू जुन मैले लिएर आएको, उनीहरू चाहिँ खासै हुँदैन। ठुलो आमा र म चाहिँ पूर्ण छ्याङलाई कुरेर बसेका छौँ, नत्र छ्याङ बिना चाहिँ न्यारको काम हुँदैन। त्यही भएर न्यारहरूको चाहिँ काम गर्नलाई छ्याङ पनि चाहिन्छ है। सो अब इनर्जी बटुलेपछि पछि भ्लग दिन्छु हजुरहरूलाई। मैले यहाँ यिनीहरू छ्याङ खाएर इनर्जी आउने बित्तिकै यहाँ चाहिँ हुन्छ नि। सो ल साथमा हुनु होला, सी you again. ल साथीहरू,
गुलियो माकु सेतो ठगिहाले छ मसाइले
हाम्रो चाहिँ के बोल्यो होला,
माकु सेतो बल्न
ऊ मक्खु मक्खु भन्छ अरे, यार हामीले बुझ्छ भनेर सुन लुकाएको छ भने होला।
सुन लुकाएको छ भने होला। सुन लुकाएको नि खेतमा।
माकु सेतो ठोटो नै खान्छ बजेर नै म
बस्नु।
नेमो घेमो के के हो।
ल पास गराउ न।
ल है, मैले कामदारहरूलाई चाहिँ टक्क लाग्नु गरिदिनु पऱ्यो नि दुईजना।
सबैजना खाने हो र जहाँ
ल चर्च हानिदिउँ न।
ल अब कामदारहरूलाई सबै चेष्टा हान्नु भने त्यही पनि अब काजी भयो भने यस्तै काजीहरू यस्तै हुन्छ नि। गाइस ल आमा टक्क लाएर मुडमा हुनुहुन्छ छ्याङ।
यता नि मेरो रियाक्सन किन यता
गाइस के भयो
तसो जा त
यो ढलानको जाँड कि उता साइल खानेवाले जाँड हो? यो कपाल छ त के हो?
खोइ
कपाल त के हो?
कस्तो
रङ हो, बुनुको रङ हो क्या यो त?
मलाई आँखै देख्नु छोडिसक्यो म।
छ भने यहाँ चाहिँ सानो रहेछ।
ल तिमीहरू एक एक टुक्रा ल्याऊ अनि भाउजूलाई नि
तितो छ।
ल गाइस यो चाहिँ हाम्रो सितन हो होइन, समाउन उब्ली
भाउजूसँग देऊ अनि बर्को देऊ न बरु उता।
चट्ट लाएर ल ऊ उता नि हुनुहुन्छ है।
यसो होइन टक्क लाएर कोही खानुहुन्न भने आउनुहोस्।
आइसक्रिम खै डुबेको कतिको छ?
कामदार ल्याएर होइन मस्त 32 डिग्री सेल्सियसको घाममा टट्ठार काम लगाएको, दिमागै खुसी भएको छ यार। छिनछिनमा खुसी खुसी आज कुरा गर्छ।
त्यस्तो कामदार भनिहाल्नु भएन। कस्तो दिनमा कति 1500 हो कि 2000 हो? 1500 कि 2000 दिने हो कामदारलाई?
आधी ट्याङ्क बिउ खाले होइन 2000 कुरा गर्छ नि। 2000 कमाउनु कति हुन्छ अरे आमालाई सोध।
अनि कामदार भनेपछि त कामदारले दिनभरिमा
आमाहरूले पहिला पहिला जमानामा 3 महिना, त्यो 3 महिना भन्दा आज 300को लागि आधी दिन काम गरेर आउँछ। आजभोलि
जमाना परिवर्तन भइसक्यो नि, जमाना कहाँबाट कहाँ पुगिसक्यो। त्यो पुरानो जमानाको कुरा गरेर हुन्छ तपाईँ?
तिमीहरूको लागि उदाहरण
बाबा मलाई ढाडमा ठ्याक्क आएर टेकेर
मम्मी
राम्रो मान्दैन क्या भन्नु चाहिँ, यिनीहरू हात छुँदैन, फेरि छोएपछि भनेको एउटा सङ्केत दियो अरे भन्छ नि क्या। अनि मैले त अनि भोलिपल्ट गएर चाहिँ त्यो उ गरेँ, पछि आइसक्यो पुरा। अब
भोलिपल्ट काइसरी गएर आइस्।
होइन
बिउ तपाईँ हो के अरे हामी रोप्दै गर्छौँ बरु, तपाईँ र नानी भएर बिउ खानु।
खानु न। अब यति
के भयो गर्छन्, तर पनि अब त्यस्तै भयो भनौँ न।
ल साथी हो झन् जागा
मेरो लागि
छ्याङ खाएपछि निन्द्रा पो लाग्नु लागिसक्यो।
ल हेर त गाइज,
काम गर्ने खेत रोप्नु यत्रो बाँकी छ, अहिले अल्छी गरेर के गर्नु खै।
ल खेत कम छ देखाइदिनु, खेतलाई पनि देखाइदिनु त साथी तपाईँहरूले हाम्रो अडियन्सलाई खेत पनि देखाइदिनुहोस् गाइज। अनि यहाँ देखाउनुहोस् कुन औषधि खाएर चाहिँ यहाँ सबै कामदार यस्तो भयो भनेर यो औषधि चाहिँ
अलिकति लाज हुन्छ नि औषधि सबै सकाउनलाई।
ल हाम्रो खेत रोप्दा भिडियोलाई लाइक सेयर गरिदिनु होला।
ओ
पछाडि मात्रै भन्दै जानु।
यता हेर्नु न, यता हेरेर भन्नु। ल गाइज फाइनल है। ल यस्तो भइरहेछ धान रोपाइ,
म आउँछु ल माथि माथि जा है त क्लिप ल्याऊ।
जानु ल, तपाईँ यो बिउ लिएर जानु
बवाल बवाल गरेछ है गाइज। ल ल ल ल हाम्रो मालकिनले चाहिँ खतरा हेर्न खान्।
लिएर भने फर्किनु अब सबैको मेलो सिधाउनु है, केही निस्किनु नहुने हो र।
हुन्छ, बाटोमा निस्किन हुन्छ।
अनि बाटै छ त।
छोडिदिन्छु, भाउजू छोड्यो भने यहाँ फेरि मेलो अक्कल हुन्छ।
ल असारे महिनामा पानी। ल हाम्रो आमा सिङ्गर अन फायर भइसकेको छन्, हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरूले है। ल चलिरहेको जे होस्।
अब मेरो स्यालेरी ल्याऊ त के अरे, के गर्यो होला त्यो?
नाकको पाल पनि आउने गरी खिच्दैन अहिले।
ल ल्याऊ त स्यालेरी, तलब ल्याऊ त।
ल फाइनली गाइस रोपाइ सकिसकेको छ। रोपाइ भन्दा नि मेरो जिम्मेवारी सकिसकेको छ, जहाँ चाहिँ म बौसे गर्ने क्यारेक्टरमा थिएँ, मेरो बौसे गर्ने क्यारेक्टर सकिएको छ। हेर्न सक्नुहुन्छ पुरै खेत समरो भइसकेको छ। अहिलेसम्म डाँडा काँडा थियो, अहिले पुरै रङ्गशाला जस्तो भइसकेको छ होइन, चार कुना मिलेको।
डाँडाकाँडा थियो दिदी, पहिला डाँडाकाँडा थियो होला।
मेरो काम यिनीहरूलाई खुवाइदिनु पऱ्यो है।
यहाँ के खुवायो
ल ल ल हेर्न सक्नुहुन्छ धान रोपाइ चलिरहेको छ है गाइस। यही हो गाउँठाउँको जिन्दगी है, यस्तै छ गाउँ भने त्यस्तो गाउँ पनि होइन, फेरि 26 फुटे पिचको बाटो नजिकै छ, हेर्न सक्नुहुन्छ।
हामीलाई? के खुवाउनु लाग्यो? बेड खुवाउनु लाग्यो?
फेरि गाउँ भनेर त्यस्तो गाउँ पनि होइन नि फेरि। ए
अहिले जहाँ पनि नेताले
सब पिच यत्रो नेताले के हेर्नु, 4 वर्ष खान्छ नि, 1 वर्ष काम गर्छ नि, झोलीहरूले त्यही हो नि। ए don't like animal.
यहाँ गुन्डो गाउँमा
र हाम्रो गुन्डु गाउँ होइन, यो चाहिँ हाम्रो लन्डनको पेरिस हो है, जहाँ चाहिँ एफिल टावर पनि रहेको छ, हेर्न सक्नुहुन्छ।
लन्डनको सुनाउन अलिकति अलिकति सही सही सुनाउनु।
यो चाहिँ हाम्रो गाउँको एफिल टावर हो, चट्ट लाएर है।
लन्डनको
त्यही हो ल फाइनल।
कहाँ छ लन्डन?
अब थोरै डाइट थप्न जानु लाग्यो म।
बिहान मैले फेसबुक चलाएर।
Thank you. ल गाइस फाइनली हाम्रो असार चाहिँ सकिसकेको छ र आज असारको विशेष भएको कारणले मस्त काम गऱ्यो होइन। टक्क लाएर हल्का थकाइ लाग्यो भएर थकान मेटाउने हाम्रो आधार यही हो है। दिउँसो चाहिँ हाम्रो आफ्नै लोकल।